जिउँदो मान्छेको शालिग किन बनाएको, मरेको मान्छेको मात्रै शालिग बनाउनु पर्छ भनेर हर्क साम्पाङको फेरि विरोध हुन थालेको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङ भन्ने बित्तिकै विरोध विरोध विरोधका कुराहरू मात्रै आइरहन्छ। ए बाबा हो, के हो यस्तो, के हो यो, साह्रै अचम्म लागिरहेको छ। हेर्नुहोस् त साथीहरू, यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन, यसो गरो विरोध, उसो गरो विरोध, यहाँ गरो विरोध, त्यहाँ गरो विरोध, बडो अचम्म लागिरहेको छ। हुँदा हुँदा हर्क साम्पाङको शालिग बन्यो भनेर जलेर खरानी भइसके साथीहरू, जलेर खरानी भइसके। जिउँदो मान्छेको कसरी शालिग बन्छ, मरेको मान्छेको मात्रै शालिग बन्छ भनेर जिउँदो हर्क साम्पाङलाई मरेको मान्छेको मात्रै शालिग बनाउनु पर्छ भनेर जिउँदै मारिसके। हेर्नुहोस् है, बडो अचम्म लागिरहेको छ। सामाजिक सञ्जालमा अहिले त्यो कुराहरू आइराखेको छ। हेर्नुहोस् है, तपाईँले देखिराख्नु भएको छ, विभिन्न कलाकारहरूले, विभिन्न आर्टिस्टहरूले चाहिँ हर्क साम्पाङको शालिग बनाइरहेका छन्। कोही टाउकोसँगको शालिग बनाएका छन्, कोही टाउको बिनाको शालिग बनाएका छन्। हेर्नुहोस् है, हर्क साम्पाङ श्रम पिता, हर्क साम्पाङ धरानका पिता, हर्क साम्पाङको भिजनमा मात्रै देश बन्छ, हर्क पथमा मात्रै देश बन्छ, हर्क साम्पाङले भनेको श्रमदान अभियानबाट मात्रै देश बन्छ भनेर हजारौं लाखौं समर्थकहरूले हर्क साम्पाङलाई समर्थन गरिरहेको छ र कलाकारहरूले पनि हर्क साम्पाङको सम्मान स्वरूप हेर्नुहोस् त शालिग बनाइराखेको अवस्था छ, आकर्षक शालिग बनाइराखेको अवस्था छ। सेम टु सेम हर्क साम्पाङ जस्तै ढुङ्गा बोकेको चाहिँ शालिग बनाइराखेको अवस्था छ। तर के छ भन्दाखेरि अहिले हर्क साम्पाङको विरोध फेरि भइरहेको छ। जिउँदो मान्छेको शालिग बनाउने भनेर भनिरहेको छ र कतिपयहरूले त के भनिरहेका छन् भने आफ्नै शालिग बनाउँदै हर्क साम्पाङ प्रचार प्रसार गरेर हिँडिरहेका छन्। हेर्नुहोस् त, मक्ख परिरहेका छन्, आफ्नो शालिग बनायो, आफ्नै प्रचार प्रसार गर्यो, बडो अचम्म छ भनेर कमेन्टहरू आइरहेको हामीले देखेका छौँ। अब यति बोल्दै गर्दा फेरि तँ चाहिँ हर्क साम्पाङको झोले होस् भनेर कमेन्ट गर्ने साथीहरू पनि आउनुहुन्छ। हेर्नुहोस् है साथीहरू, यो बडो अचम्म लागिरहेको छ र यो विषयमा आजको भिडियोमा कुराकानी हुनेछ साथीहरू, शालिग बनाएको विषयमा। हेर्नुहोस् त, हर्क साम्पाङले श्रम अभियान मार्फत धरानमा त्यत्रा त्यत्रा कामहरू गरिरहेका छन्, त्यसको पनि विरोधै भइरहेको छ। श्रमदान अभियानबाट विभिन्न भौतिक निर्माणका कामहरू गरिरहेका छन्, त्यसको पनि विरोधै गरेको छ। हेर्नुहोस् त, कोका खानेपानी एक ल्याएर 42 किलोमिटर टाढाबाट 98 दिनको अन्तरालमा कोका खानेपानी ल्याउँदै गर्दा पनि यो सम्भव नै छैन, यो दीर्घकालीन नै छैन, यो मनको सन्तोक मात्रै यो काम छैन, यो दीर्घकालीन हुँदैन, ल्याउनै सक्दैन हर्क साम्पाङले भन्दै गर्दा हेर्नुहोस् त, कोका खानेपानी ल्याएर सफल गरे, विश्वमा रेकर्डसम्म रह्यो। कोका खानेपानी 2 पनि सफल भयो, बेसार फ्याक्ट्री पनि सफल भयो, हेर्नुहोस् त साबुन फ्याक्ट्री पनि सफल भयो, श्रम संस्कृति पार्क पनि सफल भयो। अहिले हुँदा हुँदा बहुभाषिक पाठशाला पनि सफल बनाइ छाडे हर्कले, तर विरोध गर्नेले गरि नै रहेका छन्। हेर्नुहोस् है, अब ठुलो एउटा चाहिँ नि बन्दैछ, सुम्निमा पारवाङ प्रतिमा निर्माण अभियान सञ्चालन हुने भएको छ साथीहरू। हेर्नुहोस् है, यत्रो यत्रो काम हुने भएको छ, तर विरोध भने भइ नै रहेको छ। अख्तियारमा मुद्दाको मुद्दा, मुद्दाको मुद्दा, उजुरीको उजुरी, हालेको हालेकै हर्क साम्पाङलाई अख्तियारले प्रश्न सोधेको सोधेकै हर्क साम्पाङको नाममा बेनामी उजुरीको चाङ लागिसक्यो र अहिले फेरि पछिल्लो समयमा धरानमा विभिन्न किसिमको चाहिँ टकरावहरू भयो, डोर हाजिराको काण्डहरू आयो। हेर्नुहोस् साथीहरू, विभिन्न किसिमको आयो। हेर्नुहोस्, बहुभाषिक पाठशालाभित्र प्रहरी चौकी बनाउने सन्दर्भमा पनि लफडा भयो। हेर्नुहोस्, बाल यौन शोषणका कुराहरू पनि आए, तर अहिले पछिल्लो समयमा फेरि के आयो भन्दाखेरि भर्खरै मात्रै हर्क साम्पाङको शालिग बनाएको छ। जिउँदो मान्छेको शालिग किन बनाएको, आफ्नै प्रचार प्रसार किन गरेको भनेर चाहिँ सामाजिक सञ्जालमा लेखिरहेको अवस्था छ। अब यही विषयलाई चाहिँ इङ्गित गरेर मिना सिंहक हर्क साम्पाङको श्रम अभियानको राइट ह्यान्ड अर्थात् समाजसेवी मिना सिंहकले लेख्नु भएको छ, जिउँदो मान्छेको शालिग हुँदैन रे, यो सम्मान हो, जिउँदो हुँदै गरौँ, मरेपछिको सम्मान देख्न पाए पो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अहिले यो तस्बिर सामाजिक सञ्जालमा भाइरल भइराखेको छ र यो विषयलाई लिएर मिना सिंहक यानि कि धरानको विकासको लागि, श्रमदान अभियानको लागि अत्यन्तै ऐतिहासिक नाम मिना सिंगकले लेख्नु भएको छ यो विषयमा। र अब जनताले यो विषयमा के भनिरहेका छन् त साथीहरू, धेरै चासो र सरोकार रहेको छ। हर्क साम्पाङको शालिगमा गएर फोटो खिच्ने प्रवृत्ति बढिरहेको छ, हेर्नुहोस् त, खिचिरहेका छन्, सामाजिक सञ्जालमा त्यो कुराहरू आइराखेको छ। अब विभिन्न विरोधको सन्दर्भमा आज शालिगको सन्दर्भमा पनि हर्क साम्पाङको विरोध नै भएको छ। यो कुरालाई तपाईँले कसरी बुझिराख्नु भएको छ, तपाईँले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर, बुझेर, मनन गरेर, धारण गरेर एकदम मजासँगले तपाईँले यो विषयमा र अन्य विविध विषयमा तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा मजाले कमेन्ट लेख्न सक्नुहुनेछ। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सधैँ पनि गरिरहेको छु र आज पनि गरे साथीहरू। यो आग्रह र अनुरोध सँगै म आज भिडियोको विषयतर्फ लाग्छु। मिना सिंगक यानि कि हर्क साम्पाङ निर्वाचित भएर आइसके पछाडि धरानको श्रम अभियानमा हर्क साम्पाङलाई अहोरात्र साथ दिने मिना सिंगक, समाजसेवी मिना सिंगकको पोस्ट आएको छ। हुन त मिना सिंगकलाई अहिले राति 11 बजे पक्राउ गर्नको लागि प्रहरी पठाइएको कुराहरू पनि आइरहेको छ। सामाजिक सञ्जालमा त्यो कुरा पनि तपाईँले देखिराख्नु भएको छ, हैन? र त्यो विषयमा आज कुरा हुने छैन। आज कुरा हुनेछ त हर्क साम्पाङको जिउँदो शालिग भनेर भनिएको कुरामा आज कस्ता किसिमका विचार आएको छ त्यो कुरामा हुनेछ साथीहरू। मिना सिंगक लेख्नुहुन्छ, जिउँदो मान्छेको शालिग हुँदैन रे, यो सम्मान हो, जिउँदो हुँदै गरौँ, मरेपछिको सम्मान देख्ने भए पो भनेर यसरी पोस्ट गर्नुभएको छ। अब जनताले विविध किसिमको कमेन्ट गर्नुभएको छ, हामी हेरौँ है साथीहरू। सनी राई लेख्नुहुन्छ, सुन्दर इतिहास जिउँदै हुँदा गर्नुपर्छ, मरेपछि त आफूले देखिँदैन, कसले के गर्यो, कसले के दियो, के थाहा पायो, यो त एउटा जिउँदो इतिहास हो, शुभकामना भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, शुभकामना दिनुभएको छ। यस्तै गरेर मित्र लिम्बू लेख्नुहुन्छ, जिउँदोमा आफ्नै शालिग देख्नलाई त समाज र देशको हितमा समर्पित भएर काम गर्नुपर्छ, नत्र त उही डाहाले जलेर मर्ने मात्र हुन् भनेर मित्र लिम्बूले लेख्नु भएको छ। हेर्नुहोस् त, समाजको लागि राम्रो काम गरेको, समाजसेवी काम गरेको हुनाले गर्दा उहाँको शालिग सम्मान स्वरूप बनाइएको हो भनेर लेखिएको छ। तर यहाँ चाहिँ के भनेको छ भने विरोधले हर्क साम्पाङलाई जिउँदै मारे भन्ने हिसाबले लेखिरहेको हामीले देखिरहेका छौँ है साथीहरू। यस्तो बडो अचम्म अचम्मको चाहिँ विचारहरू आइराख्छ, काण्डहरू आइराख्छ। हेर्नुहोस् है साथीहरू, हाम्रो नेपालमा के छ भन्दाखेरि जिउँदो भइन्जेल सम्मान गर्ने प्रचलन छैन, मरेपछि ओहो बडो गजबको मान्छे थियो, साह्रै मिजासिलो थियो, साह्रै सहयोगी थियो, समाजलाई चाहिने मान्छे थियो भनेर बडो ढोङ पिट्ने चलन छ। बाँचुन्जेल चाहिँ एक थोपा पानी खुवाउन पनि सक्दैन, हैन? बाँचुन्जेल चाहिँ उनलाई आवश्यक परेको चिजमा सहयोग गर्न सक्दैन। जब मरेर जान्छ त्यस पछाडि 16 गुणा गुणगान गाउँछन्। हेर्नुहोस् है साथीहरू, यो हाम्रो समाजको परिपाटी हो। हेर्नुहोस् है साथीहरू, र यस्तो छ। तर अहिले हर्क साम्पाङको जिउँदो हुँदा नै शालिग बनाएर सम्मान गर्ने कामहरू भइरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, किरण राई लेख्नुहुन्छ, राम्रो काम गर्नेको जिउँदो हुँदै प्रतिमा बनाउनु पर्छ भनेर लेख्नु भएको छ। जीवन एक्लो भाइ लेख्नुहुन्छ, नारायण गोपालले गाएको गीतको एक खरब त्यो सम्मान के गर्नु मरेपछि पाउने भनेर लेख्नु भएको छ। राम रुमाहाङ लेख्नुहुन्छ, धरानबाट विश्वलाई सन्देश छर्ने काम भएको छ, देशभक्तहरूको शालिग जिउँदै हुँदै बनाएर सम्मान गरेको एक नयाँ युगमा सचेतना छर्ने काम भएकोमा धराने जनताहरूमा हार्दिक धन्यवाद, हार्दिक बधाई भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, शालिग बनाएको कुरालाई यति मजाले लेखिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, दीर्घ राई लेख्नुहुन्छ, मेयर हर्क साम्पाङ रेभुलेसन भन्नुहुन्छ, म व्यक्तिगत हिसाबले मरिसकेको हुँ, म देश बचाउनु पर्छ, देश बाँच्नुपर्छ भनेर बाँचेको छु भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, हर्क साम्पाङ आफ्नो मूर्ति बनाउन राज्यको पैसा खर्च गर्यो पनि भन्दै कमेन्ट धस्काउन पनि सकेछन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, राज्यको पैसा खर्च गरेर हर्क साम्पाङको चाहिँ शालिग बनायो भन्ने सम्मको कमेन्टहरू आउन सक्छ है, आई गरिसकेछन् है भनेर ठुली चन्द्रकला कोइराईले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, यस्तो अफवाहहरू पनि फैलाइएको कुराहरू छ है साथीहरू। आर्टिस्टले अर्थात् कलाकारले आफ्नो सिर्जनाले स्वस्फूर्त रूपमा हर्क साम्पाङको सम्मान स्वरूप बनाएको शालिगलाई हर्क साम्पाङको शालिग बनाउन राज्यको पैसा खर्च गर्यो भनेर सम्म कमेन्ट गर्न भ्याइसकेछन् भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यो बडो अचम्मको चिज छ के हाम्रो नेपालमा के भइरहेको छ। हेर्नुहोस् त साथीहरू, राम्रो काम गर्ने मान्छेलाई, समाजमा हित गर्ने काम गर्ने मान्छेलाई किन देखि नसकेको होला भनेर बडो छक्क पर्दै कमेन्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर गोले रेणुका तामाङ लेख्नुहुन्छ, सही हो, राम्रो काम गर्ने मान्छेलाई मरेपछि होइन, अझ हौसला बढ्न, जोस जाँगर बढाउन जिउँदो हुँदा नै सम्मान गर्नुपर्छ, जय हर्क जय सम्दाता भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, कस्तो मजा मजाको कमेन्टहरू आइराखेको छ। अब कमेन्ट त पढिराखिएको छ साथीहरू, गाली खाने त मैले होला फेरि साथीहरू। हेर्नुहोस् है, जसले पनि चाहिँ नि सही कुरा के हो बुझ्नु सुन्नु छैन, फोकटमा चाहिँ कमेन्ट गरिराखेको देखिन्छ। तर अधिकांशले राम्रै कमेन्ट गर्नुभएको छ। हुन त राम्रो कमेन्ट गर्दा मात्रै राम्रो हो भन्ने होइन, कमी कमजोरी गल्ती कमजोरी कतै भएको छ भने यहाँनिर यस्तो कमजोरी भएको छ भनेर लेख्दा पनि त्यसलाई पनि चाहिँ हामीले चाहिँ केही न केही सुझावको रूपमा लिनु नै पर्छ भन्ने मलाई लाग्छ। विनोद रिजाल राइजिङले लेख्नुहुन्छ, अब आफ्नो शालिग आफै बनाउने संस्कारको सुरुवात धरानबाट भयो भनेर लेख्नु भएको छ। गणेश राई लेख्नुहुन्छ, जिउँदो हुँदै सम्मान माया गर्नुपर्छ, मरेपछि रोएर शालिग मनाएर के काम भनेर लेख्नु भएको छ। हेर्नुहोस्, विवेक हाङबाङ राई लेख्नुहुन्छ, विरोधीले भन्ने यही नै हो नाना भनेर लेख्नु भएको छ। रोहित खड्का लेख्नुहुन्छ, सही हो, मरेपछिको सम्मान मरेका मान्छेलाई केरा खुवाए जस्तै हो भनेर लेख्नु भएको छ। सबैले सकारात्मक कमेन्ट गरिराख्नु भएको छ। त सकारात्मक दृष्टिकोणबाट लिने हो भने सबै कुराहरू सकारात्मक नै हुँदो रहेछ भन्ने कुरा आज पुष्टि हुँदैछ साथीहरू यो कमेन्टबाट। हेर्नुहोस् त, मरेपछि शालिग बनाएको, मरेपछि राम्रो चियान बनाएको, मरेपछि चौतारा बनाएको, के काम साथीहरू, के काम होइन? त्यो सम्झनाको लागि मात्रै हुन सक्छ, सम्झनाको लागि गर्नुपर्छ, त्यो पनि नगर्ने भन्ने कुरा होइन, त्यो पनि गर्नुपर्छ होइन। सकिन्छ भने जिउँदै गरौँ भन्ने कुराहरू सकारात्मक कुराहरू हो साथीहरू, किनभने हौसला मिल्छ। देशको लागि मरिमेट्छु, देशको लागि काम गर्छु, यो देशमा नै म केही गर्छु, जनताको हितमा काम गर्छु, जनताको आवाज बोल्छु, जनता सँगसँगै हुन्छु भनेर हिँडेको मान्छेलाई हौसला दिनु सबै नागरिकको कर्तव्य हो। मरेपछि बनाउनु पनि नराम्रो कुरा होइन। ल मृत्यु भयो, सम्झना स्वरूप राम्रो मान्छेको राम्रो कामको प्रशंसा गर्दै बनाउनु कुनै चाहिँ नराम्रो काम होइन, त्यो पनि राम्रै कुरा हो। तर सकिन्छ भने जिउँदै हुँदा गरेको राम्रो भन्ने कुरा आइरहेको छ। हेर्नुहोस् त, त्यसो हुनाले गर्दाखेरि आफ्नो विचारलाई कतापट्टि मोड्ने कतापट्टि मोड्ने भन्ने कुरा आफूमा भर पर्छ। हेर्नुहोस् है साथीहरू, जयेन्द्र राई लेख्नुहुन्छ, सही कुरो, मरेपछि धरती ठड्याएर पनि सम्मान कि अपमान के थाहा भनेर लेख्नु भएको छ। निरज बान्तावा राई लेख्नुहुन्छ, नामयाक हो हो, अब सानो मन्दिर पनि बनाएर बिहान बेलुका धुप बाल्नु सुरु गर्नुपर्छ भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर पसिङ्गेन लावती लेख्नुहुन्छ, दुई चार जना ब्राह्मण साथीहरूको कमेन्ट देखेको थिएँ, तानाशाहहरूले मात्र जिउँदैमा आफ्नो शालिग बनाउँछ भनेर लेखेको भनेर लेख्नु भएको छ। यस्तै गरेर लेनिन राई लेख्नुहुन्छ, मरेपछिको सम्मान अर्थहीन, ऊ र उसको आत्माप्रति अपमान हुनु हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, त्यसो हुनाले सबैले सकारात्मक कमेन्ट गरिराख्नु भएको छ, राम्रो कमेन्ट गरिराख्नु भएको छ होइन। त्यसो हुनाले सकारात्मक दृष्टिकोणबाट यसलाई लिउँ भन्ने चाहिँ मलाई लाग्छ र त्यो किसिमको नै धेरैजनाले चाहिँ यो पोस्टमा यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, हुबहु हर्क साम्पाङको चाहिँ शालिग बनाएका छन् आर्टिस्टले। हेर्नुहोस् है, कलाकारले आफ्नो कला त्यहाँनिर हर्क साम्पाङको चाहिँ शालिग बनाउनमा पोखेको देखिन्छ। र अब यति कमेन्ट पढिसके पछाडि 100% जस्तो कमेन्ट चाहिँ सही कुरा हो भन्ने खालको चाहिँ विचार आएको छ। र अब म केही चाहिँ हेर्छु साथीहरू, हर्क साम्पाङको अन्य महत्त्वपूर्ण पोस्टहरू के के आएको छ भन्ने कुरा म तपाईँलाई यहाँनिर जानकारी गराउनेछु। हेर्नुहोस् है साथीहरू, बुद्ध भगवानको प्रतिमा निर्माण गर्न आर्थिक सहयोग गर्न चाहनेहरूले 66117 5मा सम्पर्क गर्न सक्नुहुनेछ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, बुद्ध भगवानको प्रतिमा निर्माण गर्न आर्थिक सहयोग गर्न चाहनेहरूले 9852061715मा सम्पर्क गर्न सक्नुहुनेछ भनेर भन्नुभएको छ। यो जानकारीमूलक पोस्ट रहेको छ, तसर्थ मैले पनि तपाईहरुलाई जानकारीको रूपमा यदि तपाई सम्पर्क गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने यो दिनुभएको नम्बरमा तपाईले कन्ट्याक्ट गरेर सहयोग दिन सक्नुहुनेछ है साथीहरू, त्यसो भन्न चाहे। र अन्य पोस्टहरू हर्क साम्पाङको श्रमदान अभियानमा काम भइरहेको कुराहरू नै उहाँले पोस्ट गरिराख्नु भएको छ। महत्त्वपूर्ण महत्त्वपूर्ण पोस्टहरू आइरहेको छ पछिल्लो समयमा, तपाईले हेर्न सक्नुहुन्छ। यस्तै गरेर अन्य पोस्टहरू हेर्दै जाँदैछु। हर्क साम्पाङको धरानका साना साना बालकहरूले पनि मेयरलाई चिन्नु मात्र होइन, मेयरज्यूबाट फरक फरक तरिकाले शिक्षा पाइरहेको प्रश्न बुझिन्छ। ढुङ्गा माटोको महत्व, श्रमको महत्व, वृक्षारोपणको महत्व, देशमा एकताको महत्व, साथै फोहोर मैला फ्याँक्न जथाभावी फ्याल्नु हुन्न भन्ने शब्द मन मस्तिष्कमा बसाउन सकेको रहेछ। काम गर्दा गर्दा एकछिन पुनर्ताजगीको लागि छिमेकी पसल आइफोन हबमा सानो बालक भतिज निक्लोससँग रमाइलो गर्दै भनेर यहाँनिर राजेश साक्य भ्लगबाट आएको भिडियो क्लिपलाई सेयर गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङले हर प्रयास गरिरहेको हामीले पनि देखिरहेका छौँ है साथीहरू। अब दृष्टि कुन तरिकाले राख्ने भन्ने कुरा फरक हुन सक्छ साथीहरू, तर के छ भन्दाखेरि बाहिरबाट स्पष्टसँग देखिने कामहरू भएको छ। हेर्नुहोस् त, धरान सहरलाई सरसफाई बनाउनको लागि सफारी, सिटी सफारीदेखि लिएर चाहिँ टेम्पोहरूदेखि लिएर विभिन्न सवारी साधनहरूमा चाहिँ मिनी डस्टबिन राख्नुपर्छ भन्ने कन्सेप्ट हेर्नुहोस् त, कस्तो कन्सेप्ट हो। यसले धरानको सरसफाईको लागि र वातावरण पर्यावरण जोगाउनको लागि यसको कति ठुलो महत्व छ हेर्नुहोस् त। सुन्दा सामान्य लाग्छ, एउटा टेम्पोमा, एउटा सिटी सफारीमा हेर्नुहोस् त, ट्याक्सीमा एउटा चाहिँ सामान्य एउटा डस्टबिन झुन्ड्याउने कुरा छ। हेर्नुहोस् है, केही छ त, ठुलो कुरै छैन, एउटा डस्टबिन झुन्ड्याउने कुरा छ, तर त्यो डस्टबिन झुन्डाए बापत वातावरण कस्तो हुन्छ, पर्यावरण कस्तो हुन्छ, सरसफाईलाई कहाँदेखि कहाँसम्म पुर्याउँछ, सरसफाईको अवस्था कस्तो हुन्छ हेर्नुहोस् त साथीहरू। जताभावी चाउचाउका खोलदेखि लिएर विभिन्न पानीका बोतलहरू फ्याँकिरहेको अवस्था हेर्नुहोस् र एउटा डस्टबिनमा त्यो चाउचाउको खोल हालेर चाहिँ पानीका खोलहरू हालेर एक ठाउँमा पुर्याउनु कस्तो कुरा हो हेर्नुहोस् त साथीहरू, कति फरक पर्छ यो कुराले। सुन्दा सामान्य लाग्छ, यो सबैले गर्न सक्ने काम हो, तर किन नगरेको त? हर्क साम्पाङले गर्यो, यो कुराको पनि विरोधै हुन्छ, ए त्यो सामान्य काम त हो नि फलानाले गरेको भन्ने सोचिँदैछ साथीहरू। तर यो चिजले कति फरक पार्छ भन्ने कुरा मान्छेले बुझेका छैनन् भनेर समर्थकले झोक्किएर कमेन्ट गर्नुभएको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ है। यस्तै गरेर गर्दै गर जे गर्नु छ, अहिले तेरो सत्ता छ, त्यसैले अन्याय गर्नुसम्म गर्दै गर भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यो किसिमको कमेन्ट पनि आएको छ। मेयर साम्पाङ लास्टमा सिमली रोप्नु भन्दै फर्किए, विरोध गरेको भन्दै बोले हर्क साम्पाङ भन्ने छ। यो कुरालाई पनि उहाँले सेयर गर्नुभएको छ। हर्क साम्पाङले धेरै कुराहरू सेयर गरिराख्नु भएको हुन्छ, उहाँको पोस्ट एकदम छिटो छिटो आइरहेको छ। त्यसो हुनाले गर्दा पनि के के भइरहेको छ भन्ने कुराहरू अपडेट भइरहेको छ। कुनै पनि छल कपट गर्ने कुराहरू छैन, स्पष्टता छ, पारदर्शिता छ। त्यसो भएर पनि जनताले लोकप्रिय मानिरहेको मेयर हर्क साम्पाङ अहिले हेर्नुहोस् त धरानको विकासको लागि अहोरात्र खटिएको छ, तर अहिले समस्यै समस्या छ। कार्यपालिकाको बैठक बस्न सकेको छैन, नीति तथा कार्यक्रम आउन सकेको छैन, नगरसभा बस्न सकेको छैन, लफडै लफडा छ। र यही बीचमा फेरि उपमेयर आइन्द्र विक्रम बेगाज्यू बिरामी पर्नु भएको छ, विजयपुर अस्पतालमा भर्ना गरिएको कुराहरू हामीले सामाजिक सञ्जालबाट हेरिरहेका छौँ साथीहरू। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि भनिसक्नु भएको छ मेयर हर्क साम्पाङज्यूले, र सम्पूर्ण नेपालीहरूको तर्फबाट उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छौँ, किनभने उहाँ धराने जनताले जिताएको, धरानको विकासको लागि जिताएको एक साझा जनप्रतिनिधि भएको कारणले गर्दा धरानको विकासको लागि चाँडो भन्दा चाँडो निको हुनको लागि पनि सबैले कामना गरिराख्नुपर्छ र गर्दै पनि हुनुहुन्छ धेरैले। जनताले पनि भिजन बिनाको मान्छेलाई नेता मानेको छ, देशको सिमानाको चासो छ, न अर्थतन्त्रको, स्वास्थ्य, शिक्षा र रोजगारीको बारेमा केही छैन चासो, विदेशी ऋणको भरमा अब कसरी आउला त परिवर्तन भनेर मेयर हर्क साम्पाङले अर्को पोस्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, समसामयिक विषयमा पनि पोस्टहरू आइरहेको छ होइन।
पुरानो इतिहासको विषयमा पनि कहिलेकाहीँ पोस्टहरू आइरहेको छ। संविधान र सम्झौताहरूलाई झुटा आरोप लगाउने र अपमान गर्नेहरूलाई इतिहासमा थुकिनेछ। देश बनाउन निस्कौं, देश बनाऊ, उठौं र जुटौं, जय संवाददाता भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, बाल यौन शोषणको कुराहरू आइरहेको छ। हर्क साम्पाङको समुदान अभियानको टी-सर्ट लगाएर बालकलाई फकाइँदै थियो, यौन शोषण गर्न खोजिँदै थियो भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। वडा नम्बर 16 का वडाध्यक्षले मैले देखेको थिएँ भन्नेसम्म भ्याएका छन्, तर त्यस्ता संवेदनशील चिजहरू ठुलो ठुलो हेरेर किन बसेको त भनेर चाहिँ हर्क साम्पाङले र हर्क साम्पाङका समर्थकहरूले 16 नम्बरका वडाध्यक्षलाई त्यस्तो भनिरहेका छन्। हुन पनि हो साथीहरू, बाल यौन शोषण जस्तो संवेदनशील कुरा हेरिरहनु पर्ने यो अचम्म होइन। जनप्रतिनिधि भएर त्यसमा एक्सन लिनुपर्छ कि पर्दैन? चाहे हर्क साम्पाङ होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जसुकैको समर्थकले होस्, चाहे जेसुकै होस्, त्यस्तो संवेदनशील विषयमा नबोल्ने, एक्सन नलिने भनेपछि भोलि साह्रो गाह्रो अप्ठ्यारो पर्दै गर्दा जनतालाई के हेरेर बस्ने त, के गर्छ त त्यस्ता जनप्रतिनिधिले भनेर हर्क साम्पाङका समर्थकले र हर्क साम्पाङले पनि स्वयं लाइभमा आएर यस्तो संवेदनशील कुरामा किन नबोलेको भनेर भनेको हामीले सुनिरहेका छौँ है साथीहरू। हेर्नुहोस् है, अब यो बदनामै गराउनको लागि चाहिँ बाल यौन शोषणको कुराहरू ल्याइयो कि हर्क साम्पाङको चाहिँ नि श्रमदान अभियानलाई बदनाम गराउनको लागि, अथवा त्यहीँ विरोधीहरूले चाहिँ आफ्नो मान्छे खटाएर चाहिँ श्रमदाता बनाएर त्यो गर्न लगायो कि, यो धेरै कुराहरू छ साथीहरू, गम्भीर कुरा छ। यो विषयमा धेरै कुरा नजाउँ, गाली खाइन्छ, तर सञ्जालमा उठेको कुराहरू चाहिँ यस्तो छ है, तपाईँलाई मैले सम्प्रेषण गराएँ। यस्तै गरेर संवाददाताज्यूहरू अहिले 8 बजे श्रम संस्कृति पार्कमा भेटौँ है, समय हुने जति आउनुहोला, एउटा सानो कार्यक्रम राखेका रहेछन् साथीहरूले भनेर लेख्नु भएको छ। यो हिजोको पोस्ट रहेको छ साथीहरू। र यस्तै गरेर अन्य पार्टीको लागि झोला बोक्ने कि देश निर्माणको लागि ढुङ्गा, भ्रम छर्ने कि श्रम गर्ने भनेर the choice is yours, what you are say tell me now on the comments भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको अङ्ग्रेजी पनि कडै छ साथीहरू होइन। I have a many proof हुँदैन भन्ने कुराहरू तपाईँले देखिराख्नु भएको छ। ज्ञानेन्द्र शाहीको पनि इङ्ग्लिसको चर्चा परिचर्चा सामाजिक सञ्जालमा भइरहेको छ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् हर्क साम्पाङको पनि इङ्ग्लिसको चर्चा परिचर्चा, कहिले केपी शर्मा ओलीको इङ्ग्लिसको चर्चा परिचर्चा होइन, कहिले के को कहिले मातृका के भन्ने हाम्रो नेताज्यूको कुराहरू पनि आइरहेको छ, यादव सरको कुराहरू। यसो हुनाले गर्दाखेरि यो अङ्ग्रेजीतिर नजाउँ साथीहरू, I have a many proof हुँदैन अरे, हामीले सुनेको चाहिँ त्यसो हो। अब के के हुन्छ उहाँहरू नै जान्नुहुन्छ। खैर केही छैन, आज भनेको एकदमै हर्क साम्पाङको जुन एउटा शालिक बनिरहेको छ यो कुरामा विरोधहरू आइरहेको कुरालाई लिएर जस मिना सिंहज्यूले पोस्ट गर्नुभएको कुराहरू आज तपाईँलाई मैले सम्प्रेषण गरेँ र आएका कमेन्ट्सहरू र पछिल्लो जुन अन्तिम अन्तिम भिडियोतिर आयो हर्क साम्पाङज्यूको महत्त्वपूर्ण पोस्टहरू के के रहेको छन् भन्ने सन्दर्भमा पनि कुराकानी भयो साथीहरू। र अब अर्को भिडियोमा पक्कै फेरि खत्रै विषय बन्नेछ साथीहरू। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु र तपाईँले के लाग्छ आफ्नो विचार स्वतन्त्र ढङ्गबाट यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।